जनताको झण्डै दुई तिहाईको समर्थनबाट बनेको बालेन शाह नेतृत्वको सरकारले विभिन्न विवादको सामना गर्दै अस्थिर गतिविधि अघि बढाएको छ। 26 दिनमा दुई मन्त्रीलाई बर्खास्त गर्दै स्थिर सरकारको अस्थिर गतिविधि देखिएको हो। चैत 13 गते बनेको बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री बनेका सुदन गुरुङ 26 दिनमै राजीनामा दिन बाध्य भएका छन्। त्यसो त गुरुङ अप्रत्याशित रूपमा गृहमन्त्री बनेको भन्दै सामाजिक सञ्जालमा आश्चर्य भावना प्रकट भएका थिए। गुरुङले गृह मन्त्रालय सम्हालेसँगै गत भदौ 23 र 24मा भएको आन्दोलनमा दमन गरेको र कारवाहीका लागि समेत कार्की आयोगले सिफारिस गरेको भन्दै तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न आँट गरेको भन्दै उनको तारिफ भएको थियो। तर यसलाई उनले टिकाउन भने सकेनन्। हाल सम्पत्ति शुद्धिकरणको छानबिनमा प्रहरी हिरासतमा रहेका व्यापारी एवं बिचौलियाको उपमा पाएका दीपक भट्टसँग कनेक्सन जोडिएको भन्ने आरोप लागेसँगै उनी विवादमा मुछिएका हुन्। उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अस्वाभाविक रहेको भन्दै त्यस बेलादेखि नै यस विषयमा विवाद उत्पन्न भएको थियो। उनले सञ्चालन गरेको सामाजिक संस्था हामी नेपालमा आएको सहयोग रकम पनि व्यक्तिगत खाता मार्फत कारोबार गरेको भन्ने आरोप उनीमाथि रहेको छ। सरकारले 26 दिन पुरा गर्दा विवादमा मुछिएर दुईजना मन्त्री बाहिरिएका छन्। यसअघि आफ्नी श्रीमतीलाई बिमा बोर्डको सदस्यमा अनधिकृत रूपमा सहभागी गराउने भूमिका खेलेको भन्दै विवादमा परेपछि श्रम मन्त्री दीपक कुमार शाह पनि गत चैतमा नै उनी बर्खास्तीमा परेका थिए। उनी 13 दिन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै पदबाट राजीनामा दिन बाध्य भए। यसरी मन्त्रीहरू विवादमा आइरहने र बाहिरी रहनुपर्ने अवस्था आउनु सरकारको राम्रो सङ्केत भने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री छनौटमा परिपक्वता देखाउन नसक्दा छोटो समयमा नै सरकार विवादित बन्न पुगेको छ।